मन्दिर अगाडि यस्तो खालको मान्छे।
भाग्य न्यौपानेज्यू है।
आजको भिडियोमा हामी कालेबुङ घुम्दैछौँ र कालेबुङ घुम्दाखेरि एकजना दाई हाम्रो स्वागत गर्नका लागि यसरी बस्नुभएको छ, जुन यही भिडियोमा देखाउनेछौँ। र त्योभन्दा पहिले
होइन, यता पनि खोजे उता पनि खोजे, कस्तो भयो भन्ने नि साँच्ची भनेको कसम लागि।
ओ my God, यो रुख हेर्नुहोस् त, डाइनोसरको पालाको रुख। यो रुख हो 17 करोड वर्ष पुरानो रुख।
सस्तो हो र?
छ यहाँकै मान्छे छक्कै पर्दैछ। तिमीले
चस्मा लाएर हेर्दै हुनुहुन्छ उहाँले।
मलाई यहाँ थिएन यो विषयमा।
यहाँ थिएन?
यहाँ थिएन।
170 मिलियन इयर्स अगो डाइनोसरको पालाको रुख यो यहाँ चाहिँ कालिम्पोङको। पानी आयो, पानी। यो भिडियोको सुरु भने हामी रेली खोलाबाट गर्दैछौँ। ल बाई। तपाईँ पनि जाने हो?
होइन, जाँदैन भाइ।
ल हस्, लाग्यो ल। ल तपाईँ जाने है।
धन्यवाद धेरै धेरै आइदिनु भयो।
दुःख दिउँ होइन। ल
हामीले खाने भातै हो, त्यो भात पकाउनै पर्छ, त्यो भात तपाईँहरूले पनि खानुभयो यति।
यति हो। ल जाउँ, यति गर्दै हस् है, हुन्छ। हामी चाहिँ यहाँबाट अब बजारतिर जान्छौँ। अनि दुःखको कुरो चाहिँ के छ भने पानी परिरहेछ। पानी यस्तो पर्यो कि रातभर पानी पर्यो, लाइन पुरै गएको छ, चार्ज केही पनि गर्न पाएको छैनौँ। र यो चाहिँ रेली खोला बगरको छेउमा बसेको बजार। अब हामी यहाँबाट माथि जान्छौँ। हामी लाग्यो। कस्तो दामी। यो चाहिँ मलाई सबैभन्दा मनपर्ने फुलमै पर्छ। तुलसाको मोठ कस्तो दामी तरिकाले यहाँ बनाइएको रहेछ है। अबको यात्रा चाहिँ हाम्रो कालिम्पोङ बजार हुन्छ। आज कहाँ कहाँ पुगिन्छ थाहा छैन। दामी दामी ठाउँहरू, यस्तो दामी भएको छ मौसम आज, पानी परेर चिटिक्क परेर। बाटो यस्तै हो। यो खोला सुसाको चाहिँ त्यही हो है, रेली खोला बगर काफल पाक्यो लहर माया आउन बस्यो बसन, यही खोलामा बनेको गीत रहेछ। हामी रेली खोलाबाट अब कालिम्पोङ बजारतिर जाँदैछौँ। आजको भिडियोमा हामी सबै कुरा बजार देखाउँछौँ, घुम्छौँ। यहाँ के के छ त? अति नै फेमस ठाउँ कालेबुङ भनेर हामीले गीतमा सुनेका, कालेबुङको मैना चरी ल है टिस्टा खोला तर्यो है। आज यही बजारलाई गीतमा मात्र होइन, हाम्रो भिडियोमा हेरौँ है त। एकदम रमाइलो छ, पानी हल्का परेको छ, तर पानीले हाम्रो भिडियो खिच्न आज रोक्नेवाला छैन। एकदमै जहाँ बसेर जसरी भए पनि यो भिडियो हेर्नुहोला। अति रमाइला ठाउँहरू आज हामी घुम्नेछौँ। र अचम्मको कुरो चाहिँ हामी रेली खोला पुलबाट तर्दैछौँ। यही पुल हो जहाँ कुसुमे रुमाल फिल्मको गीतमा रेली खोला बगर गीतको सुटिङ पनि यतै कतै भएको थियो अरे। ठ्याक्कै मलाई चाहिँ थाहा भएन यहीँ भनेर। तर अब हामी अगाडि कालेबुङतिर जाँदैछौँ। मस्त पानी परिरहेको छ। आज नरोकिकन भिज्दै भिज्दै घुम्ने हो। बाटो यति घुमाउरो छ, यति टर्निङ छ, म एकछिनमा यहाँहरूलाई देखाउँछु। यो सानो बजार रेली खोला बगरमा बसेको बजार हो। अब सर गाडी घुमाउरो यहाँबाट सुरु हुन्छ। यति घुमाउरो बाटो छन् कि 360 घुमाउरो भन्दो रहेछ यहाँ धेरै ठाउँ यस्ता पनि घुमाउरो छन् है। अनि हाम्रो टोली कता जानुभयो?
हाम्रो टोली उतै गयो, भण्डारी हो कि।
सोधौँ न।
होइन, भाइले इन्डिकेटर दिँदैछ भने।
हामी त्यता हो। ल बिस्तारै जाउँ है। अगाडि हाम्रो गाडी गयो, हाम्रो अर्को गाडी उता गयो। बाटो त छ नि है।
हजुर।
गाडी जान्छ है, तल जान्छ,
अलिकति तल उयो छ।
ढाके नेपाली
हजुर ल ए हेर्नुहुन्थ्यो।
चिन्छु नि तपाईँलाई, म हेर्छु तपाईँको भ्लग।
हस् त, ल हस्।
हुन्छ हुन्छ त।
हुन्छ हवस् हुन्छ।
हामी कालिम्पोङ बजार घुम्दैछौँ। सानो साँगुरो बाटोहरू, गाडी पार्किङ गरेर यात्रामा अझ रमाइलो। एकदमै पुरानो बजार, एकदमै प्रख्यात बजार पनि कालिम्पोङ बजार। आज हामी यो भिडियोमा बजार घुम्छौँ, बस्ती घुम्छौँ र केही नयाँ पुराना अनि पुरानो रुख जुन चाहिँ 170 मिलियन, सोच्नुहोस् यस्तो रुख यहाँ रहेछ, हामी त्यो पनि यो भिडियोमा देखाउनेछौँ। बिहानै बजार खुलिसकेको छ, मान्छेको चहल पहल पनि राम्रै देखिसकेको छ।
लाग्यो कालिम्पोङ नगरपालिका पनि घुमियो।
यहाँ पनि हाम्रो भिडियो हेर्ने धेरैजना हुनुहुँदो रहेछ, एकदमै खुसी लागेको छ। अब हामी यहाँबाट जान्छौँ, कता जान्छौँ?
गणेश मन्दिर
ल अब हामी लाग्यौँ। ल है त, हुन्छ। दैवली साँच्चै होइन त। उहाँ चाहिँ यहाँ नगर प्रमुख हुँदो रहेछ विशेष गरी। ल बाबाई है त, गाडी जान्छ नि हाम्रो।
जान्छ हुन्छ।
उहाँले फेरि पृथ्वीको जस्तो सुकै ठाउँमा पनि गाडी कुदाउन सक्ने चाहिँ उहाँ हुनुहुँदो रहेछ। यति अप्ठ्यारो बाटो लास्टै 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 अप्ठ्यारो हुनुहुन्छ। उहाँ चाहिँ यहाँको नगर प्रमुख हुनुहुन्छ भने। कुन यो के को ड्रेस हो? आर्मी, इन्डियन आर्मी हो कि यो के पो?
होइन, उहाँ गार्ड हो, उहाँको चेयरम्यानको
ए बस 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 होइन। ल दादा, ल गएको ल, बाई बाई। यहाँ चाहिँ अब हामी कता जान्छौँ?
गणेश मन्दिर, कालिम्पोङको गणेश मन्दिर।
गणेश मन्दिर जान्छौँ होइन। हामी त 2 दिनदेखि घुमेको घुमै छौँ। तपाईँ त उहाँले चाहिँ यो गाडी कति लाख किलोमिटर कुदाउनु पऱ्यो?
2 लाख पार भयो।
2 लाख पार होइन? आम्मामामा, फेरि 2 लाख पार भनेको नेपालको मेचीदेखि महाकाली 200 चोटि वार पार। के को 200? 200ले त पुग्दैन नि, पुग्यो त 1000 छ, 1000 पुग्यो पुग्यो।
कति किलोमिटर छ मेची?
200 चोटि भनेको त आम्मामामा। अब यो थार कुदाउँछु म एकछिनमा फेरि,
त्यो पनि हाम्रै कम्पनीको हो है।
हाम्रै कम्पनीको हो होइन। ल जाउँ ल हामी
बजार जान्छौँ,
जाउँ
कोही हुनुहुन्न त, मात्रै भयो त गाडी।
आज
हजुर, यसमा हामी मात्र।
यहाँ मात्र। कालिम्पोङ बजार, पहिले पहिलेको गीतमा चाहिँ कालेबुङ भनेर हामी गाउँथ्यौँ नि, कालेबुङको मैना चरी भनेर। यो बजार फेरि यस्तो बबाल रहेछ कि डाँडामा टक्कसँगले। क्या सायद दाइ नेपालबाट हुन्छ होला। कहाँ हो घर हजुरको? नेपाल कहाँ हो? रामेछाप है, रामेछाप हो। यहाँ चाहिँ प्राय नेपालबाट आएर काम गर्ने पनि लास्टै धेरै हुनुहुन्छ। कति भयो आउनुभएको हजुर? 5 महिना? ठिक छ नि, ठिक छ। यो कालिम्पोङमा चाहिँ नेपालबाट आएर विशेष गरी रामेछाप, दोलखा त्यताको मान्छे धेरै हुनुहुँदो रहेछ। ताप्लेजुङको पनि हो, ताप्लेजुङतिरको पनि हुनुहुँदो रहेछ। यो चाहिँ एउटा यहाँको सबै गाडीहरू आएर बस स्ट्यान्ड जस्तै हो, ट्याक्सी स्ट्यान्ड, बस स्ट्यान्ड है, मोटर स्ट्यान्ड रहेछ यहाँको।
हजुर, यो बस स्ट्यान्ड हो, मोटर स्ट्यान्ड भन्छ।
बाटो यस्तो छ कि वान वे। यहाँ गाडी कुदाउनको लागि चाहिँ लगभग लगभग प्रो म्याक्स हुनुपर्छ। हेलो,
तपाईँ त नेपालको त्यो होइन न?
हो नेपालको त्यो होइन भन्नुभयो हो भने, भरे नेपालको फुटबल खेलाडी होइन भन्नुभएको पनि हो भनिदिन्थेँ म त। यहाँ चाहिँ प्राय धेरै नेपालतिरको भिडियोहरू हेर्ने पनि हुनुहुन्छ र आज हामी घुम्ने चाहिँ कालिम्पोङलाई मजाले निहाल्नेछौँ। यहाँका मन्दिर जान्छौँ, गुम्बाहरूतिर जान्छौँ। अनि यहाँ चाहिँ एउटा के छ अरे भने पशुपति जस्तै मन्दिर कालिम्पोङमा छ अरे। सबै कुरा नेपालबाट ल्याएर यदि भारतमा कहीँ छ भने त्यो एउटा मात्रै यही ठाउँमा छ अरे। त्यो पनि हेरौँ न त, है त। तपाईँ ठुलो गाडी कुदाउनेले त गाह्रो होला है सानो बाटो कि नर्मल?
यो गाडी कुदाउन हामीलाई त त्यस्तो गाह्रो छैन।
छैन।
हामीलाई अब यो इनोभा क्रिस्टा हो, यो त अब जुन चाहिँ हाम्रो मान्छे बोक्ने गाडीमा ठुलै गाडीमा आउँछ।
हजुर हजुर
जस्तो यो अगाडि बोलेरो सोमो देखिन्छ, त्यसकै हाराहारीमै आउँछ यो पनि।
हजुर।
तर हामीलाई त्यो आदत भएको, कुनै गाह्रो छैन।
हामी यहाँबाट तल जान्छौँ होइन,
विशेष चाहिँ यहाँ गाडी चलाउनु लागि यहाँको रुल्स एन्ड रेगुलेसन चाहिँ बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
त्यो बुझ्यो भने सुविधै भइहाल्छ।
तर पनि सानो बाटोहरूमा सर्लक्क गाडी कुदाउँदै यात्रामा सरसँगले हामी जाँदैछौँ। रमाइलो भइरहेछ। हामी सिक्किम घुम्यौँ, त्यस पछाडि कालिम्पोङ घुम्दैछौँ, अब जाँदैछौँ फेरि दार्जिलिङतिर। अब यहाँ एउटा बबाल बजार चाहिँ गोर्खे मार्ट छ, गोर्खे हाट भनौँ न। गल्लीहरू त्यो काठमाडौँको सानसानो कपनको गल्ली जस्ता छन् भने यहाँ छिर्छ, जान्छ जान्छ होला कि जाँदैन हौ। हेलो नमस्कार। यो सानो नानीहरूलाई जिस्काउनु पर्यो। न्याङ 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 आयो आयो आयो। स्कुल छुट्टी हुने बेला भयो भने त कति बज्यो हौ? 2-3 बज्यो, 3 बज्यो नि होइन?
भइसक्यो स्कुल मोटामोटी 3:30सम्म भइसक्छ।
पसलहरू यो चाहिँ नेपालको पहाडी क्षेत्रको बजार जस्तो छ त्यस्तै। हेलो। अनि हाम्रो गाडी कता गयो? सिधै गयो है।
6257।
एउटा गाडी हाम्रो अगाडि छ नि, पछाडि हाम्रो गाडी आउँदैछ नि होइन?
पछाडि हाम्रो त छ।
यो भिडियो नकाटिकन पुऱ्याइदिनु पर्यो, एकछिन बस्नु ल, यस्तो ठाउँ पुऱ्याउँछु कि। यहाँ
कालिम्पोङको बागधारा, यो पानी यहीँ उम्रिन्छ।
बागधारा भनेको यो
यहाँको पानीले चाहिँ कालिम्पोङको मोटामोटी आधा जस्तो जनताले पानी पिउँछन्।
यही पानी खाने हो, यही उम्रिन्छ,
हजुर, यही पानी पिउँछन्। हजुर, एकदम यहीँ उम्रिन्छ
बागधारा हो।
बागधारा। हजुर
यहाँको पानी चाहिँ जो काठमाडौँको मेलम्ची भन्ने जस्तै हो, यहाँको चाहिँ झप्पै
हजुर, बागधारा, बागधाराको चिसो पानी मिठो तिर्सना भन्ने गीत पनि छ।
गीतै छ।
हजुर हजुर।
अब गाडी कसरी छिर्छ त
दिदी अलिकति आउनुहोस्, तपाईँ
दिदी नै
पढाउनुहोस् त अब।
आमामाम, साना साना है बाटो चाहिँ।
हजुर, म पढेको स्कुल पनि आउन आँट्यो।
तपाईँ पढेको यतै हो?
हजुर, कुमुदिनी होम्स।
स्कुलको नामै के अरे?
हजुर, कुमुदिनी होम्स।
स्कुलको नाम कुमदिन हो? यो त होइन नि।
होइन, म अगाडि छ, म देख्नुहुँदैछु।
यहाँ अनि के पो
यो ड्रेस यो लगाएर आउँदैछ नि।
यो देश हो।
हजुर, त्यो म पढेको स्कुल।
आएपछि गीत बजाउनु पर्दैन है, अनि सक्दै एउटै गीत मुखमा आउने, कालेबुङको मैना चरी भन्दै। ऊ तल गयो भने अर्को गीत आउने, रेली खोला बगर काफल पाक्यो लहर। यहाँ त बसन यो रहर। अब अर्को गीत पनि मलाई यहाँ आइरहेछ क्या, रिङ्केबुङको राँगोलाई होइन,
ए हजुर, पक्का।
चुङ्केबुङको चुलेसीले, ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर
हजुर, कालेबुङमा काटेको, कालेबुङमा काटेको
हो, अरुण तमर तरौँला तिते फापर छरौँला फुल लाउँला केसरी खाउँला बेसरी।
तिते फापर छरौला, फुल लौला केसरी खाउला बेसरी
यो रिङ्केबुङको राँगोलाई ल्याएर काटेको ठाउँ पो हो त यो पनि होइन?
गीतमा आउँछ।
गीतमा आउँछ त्यो, पहिले पहिले बाबुबाजेले गाएको गीत हो है वास्तवमा चाहिँ।
हजुर हजुर, त्यो प्रायः जस्तो यो गीत छ नि, यो चाहिँ यो गाइने भन्छ नि हामी त्यो काहीँ।
हजुर, सारङ्गीको।
हजुर, काहीँ पनि फुटपाथतिर अहिले पनि देखिन्छ।
हजुर
यहीँ कालिम्पोङमा तपाईँले गान्तोकतिर पनि देख्नुभयो होला है।
हजुर,
तिनीहरूले गाउँथे क्या यो गीत चाहिँ, तर एकदम मन छुने।
हो सही।
त्यसमा गएको र यो स्टुडियोमा गएकोमा धेरै फरक।
त्यो त्यसले यहाँ छुन्छ नि हौ।
हजुर, हो नि हौ।
होइन त?
यहाँनिर पहिला चाहिँ अब त्यो मलाई त्यो स्टोरी चाहिँ डल्लै थाहा छैन, तर यहाँ क्या बम बनाइन्थ्यो अरे क्या।
ए हो।
हजुर,
अहिले हामी आएका छौँ कालिम्पोङको बम बस्ती। यो बस्तीको नाम हो। अब यहाँ म भन्नु पर्यो बम बस्तीका मान्छेलाई कहाँबाट बोलाउनु है। अब हामी यहाँको एउटा मन्दिरमा जाँदैछौँ है। के मन्दिर हो यो?
गणेश मन्दिर,
त्यही पशुपति जस्तै भनेको,
गणेश मन्दिर हो।
तर पशुपति जस्तै छैन
यो पुरानो, यो जुन चाहिँ म स्कुल पढ्दा पनि 2010 12तिर पनि त्यो मन्दिर बनिएको थिएन, त्यसको बादमै बनिएको।
थिएन है। लगभग हाम्रो एउटा गन्तव्यमा आइपुग्यौँ। यो गन्तव्यबाट चाहिँ
यहीँबाट है मामा, यहाँबाट ओह्रालो यहीँ राख्छु है।
हजुर, यहीँ राख्नु।
अब हामी यहाँको हो पशुपति हेर्न जाउँ
एकैछिन भने पशुपति देखाउँ है। तपाईँको घाँटी खसखसाएको छैन, हामीले कुरा गरेर हो नि त।
अलिअलि हो। ल ओहो,
यहाँ हाम्रो राजेश भाइ, उहाँ पनि भ्लगर हुनुहुन्छ अनि उहाँ एउटा कलाकार पनि हुनुहुन्छ।
ल एकदमै नमस्कार। ओहो, के गर्नुहुन्छ
उहाँ कमेडी निकै गर्नुहुन्छ उहाँले,
हो?
हजुर,
हास्यमा चाहिँ उहाँ खत्रै हो।
खत्रै हो। ल त्यसो भए एकदम खुसी। ल एकदमै thank you so much. हजुरको नाम?
करण राई,
करण राई है। ल एकदम thank you so much.
जोडी नम्बर 1।
जोडी नम्बर 1 हो।
ए
अब हामी एकछिनमा चाहिँ म थार कुदाउँदैछु इन्डियामा होइन। अब हामी जान्छौँ यहाँ पशुपति जस्तै मन्दिर है,
ज्यू,
गणेश मन्दिर आएको
जहाँ
यो खासियत छ यो मन्दिरको एउटा, यसलाई साक्षात गणेशजी मानिन्छ।
है। हजुर
अनि यो चाहिँ बहुत पुरानो हो, यहाँ हाम्रै दिग्गजहरूले जमिन डोनेसन गरेर बनाएको हो।
पुरानो है। हजुर
अनि यहाँ सँगसँगै दुईवटा स्कुल पनि छन्
ए
ढाँचामा बनेको मन्दिर
ए
पशुपति। अनि यो मन्दिरमा खासियत चाहिँ के हो भने जति पनि यसमा मटेरियल लागेको छ, तामा, काठ, इँटा, त्यो सबै नेपालबाटै आएको हो।
हजुर
अनि बनाउने पनि नेपालकै मान्छेहरू हुन्।
ए बनाउने नि नेपालकै हो
करिबन करिबन उहाँहरूलाई 1 वर्ष लाग्यो बनाउन।
यो बनाउनु है। भनेपछि त यहाँ आउँदाखेरि त यो नहेरेको त भएन नि त।
ल हामी
अब हामी हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ। पशुपति जस्तै गणेश मन्दिर यहाँ चाहिँ,
तपाईँले नसकेको ए है, ए तपाईँले
यहाँ हेर्नुहोस् त स्थापना चाहिँ यो 1646मा भएको हो
हाम्रो चाहिँ यहाँ रहेछ।
हजुर हजुर,
मन्दिर त बहुत पुरानो हो,
हजुर,
1946 साल
तर पुरानै ढाँचामा बनिएको थियो, तर अहिले चाहिँ नयाँ बनिएको चाहिँ कुन चाहिँ सालमा हो?
मोडिफाई
यो गणेश मन्दिर।
यो यसको स्थापित चाहिँ तपाईँको 1986 अङ्ग्रेजी
ए 1900 हो, म त 1600 भनेर पो त यहाँ 19।
1900।
ल यो चाहिँ यो घन्टी चाहिँ जे होस् अनलाइनबाट बजाउने रहेछ, अफलाइन नमिल्ने रहेछ अर्को ठाउँमा। र मनबाट यहाँ प्रयोग भएका सबै चिजहरू चाहिँ विशेष गरी नेपालबाट ल्याइएर नेपालको पशुपति मन्दिर जो काठमाडौँमा त्यस्तै तरिकाले यहाँ बनाइएको रहेछ। यो एउटा सानो चिटिक्क परेको र इँटादेखि सबै चिज यहाँ बनाउँदाखेरि चाहिँ नेपालबाट ल्याइएको भन्ने कुरा छ।
मन्दिर ड्राइभर घुमाउँ होला भाग्यज्यू।
हजुर
यता हामी चाहिँ देब्रेबाटै मन्दिरलाई दाहिने नघुमाउँ भनेर है।
ल हुन्छ, एकदमै राम्रो कुरो हो।
हजुर, यो चाहिँ मेरो म बसेको गाउँ है।
तपाईँको गाउँ
यहाँनिर चाहिँ तपाईँको यो मन्दिरको आश्रयमा चाहिँ तपाईँको सङ्गिनी, खैजडी, बालन यस्ता यस्ता चिजहरू यहाँ पाउनुहुन्छ यो गाउँमा है, यो गाउँमा पाउनुहुन्छ है।
सबै हो यो गाउँमा? ल दामी छ। यो इँटाहरू सबै नेपालबाट ल्याएको?
यो बनिएको इँटा सब नेपालबाट। माथि हेर्नुहोस् कुदेको, यो जति पनि छ यो सबै कुदेको सब नेपालबाट, हजुर नेपालबाट आएको।
ए अँ नेपालबाट आएको रहेछ।
अनि यहाँ कार्यका जो चाहिँ मतलब काम गर्ने मिस्त्री पनि सबै नेपालबाट।
हजुर सबै नेपालबाट
र उहाँहरूले बोलेको भाषा हामीले बुझ्दैनौँ क्या, उहाँहरू गफ गरेको भाषा है।
हो।
अब त्यो के भाषा थियो, के थियो, कसो थियो, भरि भरि चाबी ए छ खुलै छ, ए हुन्छ
नेवारी भाषा होला हो। हामी एउटा गणेश मन्दिरमा आएको छौँ जुन कालिम्पोङ बजारबाट अलिकति तलतिर एकदमै पुरानो मन्दिर, जुन मन्दिरको चाहिँ हेर्दाखेरि उहाँहरूले चाहिँ पशुपति मन्दिरको जस्तो स्टाइलले यहाँ बनाउनु भएको रहेछ। र यो चाहिँ नेपालबाट ल्याइएको सबै चिजहरूबाट बनेको रहेछ र मन्दिर एरिया एकदम ठिक छ। कालिम्पोङ बजारलाई म अलिकति देखाउँछु ल जुम गरेर। यो बजार चाहिँ कालिम्पोङ बजार हो। यो अलिकति मात्रै देखेछ, अति धेरै छ यो बजार। र यो वरिपरिको ठाउँहरू यो साइड सिक्किम पर्छ भने यो यतातिर चाहिँ
होइन, यो यहाँ छ हजुर, यो डेलो, यो माथि बादल लागेको डेलो है, यो जुन चाहिँ देखिँदैछ यो होइन, त्यसको उता सिक्किम, त्यो डेलोदेखि उतापट्टि सिक्किम, दार्जिलिङ, हजुर दार्जिलिङ हेर तपाईँको यो लाभाहरू पर्छ है।
यता हो। हजुर, यता सिक्किम, यसको उता सिक्किम, सिक्किम दार्जिलिङ यता हो, यता लाभाहरू।
यो उयो चुचिर देख्दैछ नि त्यो सनराइज पोइन्ट,
हजुर, ओ लोले गाउँ।
कफेरको लोले गाउँ पनि भन्छ त्यसलाई।
लाभा कहाँ हो भन्नुहोस् त?
लाभा तपाईँको यता पर्छ, बादल भएको त्यो गैरी बादल छ नि, हो त्यो हजुर।
ए ए हजुर, लाभा त्यहाँ पनि पुगेको थियौँ हामी।
यति जानुभयो त्यहाँ? ए लो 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 लो,
गयौँ हामी
हामी हिजो गयौँ नि उयो टावर।
हिजो। हामी कहाँ गएको भयो? ए ए हामी त अनि हिजो त अनि यो हामीले त खर्लपै खाएको होइन त?
उयो माथिको टावरमा जानुभएको चारखोल, हजुर। खाइहाल्नु भयो, हामीलाई राखिदिनु भएन।
खर्लपै। हिजो हामी त्यो गाउँ त्यो डाँडा घुम्यौँ, अस्ति आउँदा त्यता घुम्यौँ, आज यता हुँदै यता हुँदै अब यता चाहिँ हाम्रो आँखा मात्रै पुग्यो, मान्छे पुगेनौँ यहाँ
हजुर।
यो चाहिँ हाम्रो गाउँ पर्छ।
यो गाउँमा चाहिँ तपाईँको यो मन्दिरको एरियाको वरिपरि चाहिँ तपाईँले संस्कृति चाहिँ प्रचुर रूपमा पाउनुहुन्छ, जस्तो सङ्गिनी,
है।
सङ्गिनी, बालन, दोलखे, दम्के
बालन है, दोलके, यो चिज खाँडो
है खाँडो जगाउने ओर्ने त छैन नि
खाँडो जगाउने छन्।
जगाउने छ, खाँडो
हो
खाँडो जगाउने श्री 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 तिनो प्रतापी महाराजा जङ्गबहादुरकै भोजक।
जगाउने छ। मैले युट्युबमा, मेरो युट्युब नरेश भण्डारीको युट्युबमा खाँडो जगाउने अलिकति हालेको छु मैले है।
है। खाँडो जगाउने मैले आसाममा एकजना बुवाले जगाउनु हुँदो रहेछ त, खुकुरी झिकेर ल है भनेर, त्यो मैले त्यहाँ हेरेको।
हजुर हजुर, ल है, हजुर हजुर, त्यो हेर्नु भएको छ हजुर। यो चिजहरू यहाँ पाइन्छ
यहाँ पाउँछ है।
यहाँ तपाईँले नेपाली जातिमा हुने जति पनि संस्कृतिहरू छ
हजुर, यहाँ पाइन्छ।
हजुर,
त्यो एकदमै यदि भारतमा कहीँ जोगाएर रहेछ भने कालिम्पोङमा यो भेगमा हो।
खाँडो जगाउने समेत छ भने त
खाँडो जगाउने छ, मार हान्ने छ, हो कि?
यो तपाईँको मागल भन्ने सुन्नुभएको?
के भन्नु, मागल भन्ने त सुनिनँ त।
मागल, मागल
त्यो बिहे अगाडि त्यो होइन।
बिहेमा कन्यादान दिँदाखेरि यता माइतीपट्टिबाट जुन चाहिँ गीत गाइन्छ क्या, त्यो कन्यादान
हजुर,
दिँदाखेरि गीत गाउने चाहिँ त्यो मागल,
त्यो पनि छ।
भोका पेट कन्यादान देऊ न।
कन्यादान भन्ने क्या जेठा
अब म अविवाहितले त्यस्तो कुरा भनेर हुन्छ हो कि
होइन। तपाईँको विवाहमा चाहिँ हामी लिएर आउँछौँ नि त है, तपाईँको विवाहमा चाहिँ खाँडो हामी जगाउँछौँ ल।
हामी आउने तपाईँको विवाहमा खाँडो चाहिँ हामी जगाउने
खाँडो है, त्यो खाँडो जगाउनु भन्दा पहिले चाहिँ बेहुली खोज्नु पर्यो नि त, हो कि होइन त?
होइन? इच्छुक हुनुहुन्छ भने त हामी लागि पर्न तयारी छौँ अहिले।
ल है, ल आह्वान छ होइन,
भाग्य न्यौपाने सर इच्छुक हुनुहुन्छ भने हामी लागि पर्यौँ।
पर्यौँ
माओले के के जोगाउनु पर्ने चाहिँ भनिदिनु पर्यो।
त्यो चाहिँ भन्नु पर्यो। आए बाउको गए साउको लाग्यो।
हो। ल ठिक, त्यसो भए यसो गरौँ न त, लमीको बन्ने
अब लमी नरेश भण्डारी, नरेश भण्डारी लमी,
उहाँ हो।
ल राजी राजी जाउँ,
ल त्यसो भए केटी खोज्न जाउँ है।
पण्डित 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 पनि सँगै लिएर हिँडेको छु।
पण्डित पनि सँगै छ
यो जग्गा चाहिँ के भन्नु त, अब जस्तै हितकारीहरूको चाहिँ जतिवटा क्या, अब जस्तै म त यो जग्गामा म नि हितकारी हो, तर यो जग्गामा छुइनँ म बजारको बिचमा।
हजुर हजुर हजुर
तर जुन चाहिँ कल्चर हाम्रो हितकारीको पाउँछ नि त्यो चाहिँ यो जग्गामा क्या, बमबस्ती लिङ्सेहरूमा पाउँछ क्या।
हजुर
जस्तै हामी चाहिँ अब अलिकति टाढो छौँ क्या, अब मलाई सोध्यो भने नलेज थाहा छैन मलाई त्यो खैँजली के किनभने अब त्यो हाम्रो घरतिर चाहिँ सिकेन क्या सानोदेखि, किन बजारमा बस्यौँ यसो गर्यो।
हजुर हजुर
तर यो जग्गाको चाहिँ हरेक नानीहरूलाई चाहिँ खैँजली के हो होइन, हाम्रो हितकारीको संस्कृति के हो सबै थाहा हुने चाहिँ यो जग्गा हो।
है। यो चाहिँ एकदम गाउँ पनि दामी रहेछ तल।
गाउँ। हजुर हजुर, यहाँनिर हाम्रो
यो गाउँको नाम चाहिँ के हो?
लोवर बङबस्ती गैरी गाउँ, गैरी गाउँ,
गैरी गाउँ। ए गैरी गाउँै हो?
गैरी गाउँ त्यो सर नेपालमा एउटा गीत छ नि,
गैरी गाउँ, गैरी गाउँ। किन गैरी गाउँ हजुर?
के भन्नु त?
शहीदहरू हाँसिरहेको बोलिरहेको देखे मैले रातो अक्षरमा हो, गैरी गाउँको बजारैमा शहीद गेटैमा भन्ने गीत छ नि, यो पनि गैरी गाउँै हो।
हजुर। अनि यो कालिम्पोङतिरको त सबै गीत हामीले सुनेर ध्वस्त पो पारेको रहेछौँ त, होइन त?
कस्तो लाग्दैछ?
तपाईँले हिजो गाउँमा थियो कालेबुङको मैनाचरी, त्यो पनि कालेबुङकै हो।
हो त। के रेली खोला बगर
ए हजुर, ए लाग्छ
रेली खोला रिङ्केबुङको राँगो पनि यहीँकै।
त्यही, अनि रिङ्केबुङको राँगो पनि यहीँको भयो होइन। जस रमाइलो छ मन्दिरको, हामी थोरै बाहिरबाट दर्शन गरौँ।
दर्शन गरौँ है।
गुरुजी
र गणेश मन्दिर है विशेष यसको चाहिँ हजुर हुनुहुन्छ गुरुजी यहाँ, नमस्कार। ल थोरै दर्शन गरेर यो चाहिँ यो सबै चिज पशुपतिबाट आएका यो चाहिँ होइन।
हजुर होइन, यी मतलब यो चाहिँ पहिल्यैदेखिको, यो चाहिँ यी निर्माण हो, जति यहाँ माथिको छ, यो अब जति बाहिरको छ है।
ए हजुर, यो एकचोटि मलाई तपाईँलाई यसो भन्नु
हजुर हुन्छ।
एकदमै हामी चाहिँ साह्रै भाग्यमानी हो सर, ए सबै ठाउँ पुग्ने यसरी पाउने होइन। ल यसरी
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुं व्यसेमहि देवहितं जदायुः। श्रीमते नारायण।
उहाँ चाहिँ ब्याचलर हुनुहुन्छ है, पण्डितजीलाई पनि भनिराखेको है। अब भरिसके हाम्रै गाउँको ज्वाइँ बनाउनु पाए चाहिँ हुन्थ्यो क्या। अब त हामी लागि पर्छौँ गणेशलाई पनि। अब
भगवान गणपतिलाई यही
गणपतिलाई यही छ है। अर्को पालि आउँदाखेरि चाहिँ हो होइन, दुईजना पूजा गर्ने।
अर्को पालि आउँदाखेरि चाहिँ हो ल, एकदमै खुसी। ल, मन्दिरमा पनि आइयो, दर्शन पनि गरियो। अब हामी कालिम्पोङ पनि घुम्दैछौँ, भिडियो पनि बनाउँदैछौँ, तपाईँहरू पनि हेर्दै हुनुहुन्छ। अझै जाने ठाउँहरू स्पेसल छन्, एकैछिन बस्नु होला।
खत्रै जग्गामा जान आँटेको छौँ अहिले,
जाने चाहिँ खत्रै जग्गामा जाँदैछौँ होइन? ल त्यसो भए
सायद त्यहाँ चाहिँ मैले भाग्य सरको लागि चाहिँ पुलिस प्रोटेक्सन पनि लिनुपर्छ होला,
ओहो, त्यसो यसो
किनभने त्यहाँ पुलिस प्रोटेक्सन चाहिँ त्यो आक्रमण हुन्छ भने चाहिँ होइन कि त्यहाँ चाहिँ अब तपाईँ अविवाहित अनि कन्याहरूले एट्याक गऱ्यो भने चाहिँ अब हामीले चाहिँ त्यहाँ फेरि यहाँ त केटीहरूलाई छोइहाल्नु पोक्सो लागिहाल्छ हो।
ढिलो हटाउनु।
ऊ बेलामै उहाँसँग भेट भएको भए त मेरो बिहे भइसक्ने रहेछ नि होइन?
हजुरबा हुनुहुन्थ्यो नि यति बेला।
ल ठिक छ, रमाइलो।
नमस्ते, चिन्नुभयो?
मन्दिर अगाडि यस्तो खालको मान्छे।
भाग्य नेउपानेज्यू है। अब उहाँलाई चाहिँ कस्तो लाग्यो त हजुर यो मन्दिर?
एकदम मन्दिर त सही लाग्यो, तर तपाईँ पो अलिक ठिक लागेन त।
होइन, म चाहिँ अलिकति त्यस्तै के त्यो ऊ भएको क्या, ऊ भएको भन्छ नि,
के चाहिँ भएको? ए ऊ भएको।
ऊ भएको त्यसले गर्दाखेरि हजुरसँग चाहिँ भेट्यो, एकदमै आनन्द भयो क्या।
हजुर,
मलाई चाहिँ यस्तो ढुकढुक भएको थियो क्या तपाईँलाई नभेट्दा चाहिँ नि, भेट्नलाई कति खोजिने नि हौ मैले। आमा होइन, यता पनि खोजेँ उता पनि खोजेँ, कस्तो भयो भन्ने नि साँच्ची भनेको कसम लागि साँच्ची माफ गरिदियो है भगवान् है।
हजुरले यता खोज्नुभयो?
र भेट्नु पाउँदा चाहिँ कस्तो आनन्द लाग्यो। यो हाम्रो ठाउँमा हाम्रो गाउँमा टेकिदिनु भयो हजुर, धेरै धेरै धन्यवाद छ तपाईँलाई, तपाईँका सहयोगी सबैलाई धन्यवाद छ है हजुर।
एकदमै ल, एकदमै आनन्द लाग्यो।
म चाहिँ आज यसरी काठमाडौँतिर घुम्दै आएको है, यहाँ पशुपति मन्दिर। अरे यहाँ त भाग्य दाइ पो। अरे नमस्कार भाग्य दा, नमस्कार शक्ति दाइ।
नमस्कार। नमस्कार नमस्कार।
काठमाडौँमा चाहिँ भेटेँ है मैले चाहिँ। अब के मेरो त फेभरेट हो, वान अफ my, अब के भन्नु, अब तपाईँकोबाट धेरै कुरा सिकेर युट्युब पनि बनाएँ मैले होइन, किन सोसियल कामहरू त्योहरू क्या।
ओहो हजुर,
अब मेरो लागि चाहिँ संसारको सबैभन्दा बेस्ट युट्युबर, किनकि उहाँको काम होइन कामले जितेर चाहिँ क्या, कामले जितेर है।
त्यसो नभन्नु न। हजुर
मैले गिफ्ट ल्याइदिएको छु ल तपाईँलाई।
हो, अनि तपाईँ झुक्किनु भयो नि त, काठमाडौँ होइन कि कालिम्पोङमा चाहिँ भेटेको?
ए कालिम्पोङ, सरी,
जिस्काइदिएको।
हामी चाहिँ कालिम्पोङको यहाँ गणेश मन्दिरमा छौँ, जो चाहिँ काठमाडौँकै है।
हजुर,
अलिक भनिदिनु, तपाईँ भनिदिनु म भन्दा नि
यो सबै मन्दिरभित्र भगवान्को यहाँ भए पनि बाहिर मन्दिर चाहिँ नेपाली कलाकृति र सबै यी जति देखेका छन् सबै नेपालबाट ल्याएर बनाउनु भएको रहेछ। एकदमै राम्रो लाग्यो, नेपालीपन पुरै देखिएको छ, नेपाली मनले नै यहाँ गएर दर्शन गरियो हामीले पनि, र आनन्द लाग्यो।
पुरै छ है। काठमाडौँको भाइब्स पाइराख्नु भएको छ, पाइसकेँ।
पाइसक्यो नि, पाइसक्यो।
मैले चाहिँ यहाँ दुईजनालाई ल्याइदिएको छु यो ललिपप है। अन्त यसलाई चाहिँ ललिपप भन्छ क्या, अन्त यसलाई चाहिँ डल्लो मिठाई, ढुङ्गा मिठाई है।
हजुर,
यो चाहिँ तपाईँले संसारमै खोज्नु भने पनि पाउनुहुन्न, कालिम्पोङमा मात्रै।
यहीँ मात्रै हेरौँ त।
हजुर, अनि गिफ्ट चाहिँ हेर्नुहोस्, चाख्नुहोस् चाख्नुहोस्। अनि यहाँ शक्ति दाईलाई पनि है, यो एकदम
यो पृथ्वीमा कहीँ पाउँदैन, यही पायो।
बुच्चे हातले नै यो दाहिने हातमा यो छ। Thank you.
एकदम कालिम्पोङमा मात्रै बनाउँछ। मैले झुट बोलेको भने गुगलमा सर्च गर्दा पनि हुन्छ।
पुस्तकारी जस्तो टाइपको हुँदो रहेछ नि।
यो पुस्तकारी हो
यो चाहिँ ढुङ्गा मिठाई भन्छ है, त्यो उयसले बनाएर कालिम्पोङमै बनाउँछ। पुस्तकारी चाहिँ
पुस्तकारी होइन, होइन हजुर होइन, यो ढुङ्गा मिठाई हो, यो गुड पगालेर बनाइन्छ।
होइन है? छोरो कालिम्पोङ आयो, ढुङ्गा मिठाई खायो होइन?
ढुङ्गा मिठाई खायो।
खायो। यो चाहिँ के अरे?
ल ओके, कस्तो छ यो हेरौँ है त।
ललिपप भन्छ यसलाई चाहिँ कि। यो चाहिँ तपाईँको कालिम्पोङ बाइक चाहिँ तपाईँले सारा संसारमै पाउनुहुने। एकपल्ट टेस्ट गर्नुहोस्, कस्तो रहेछ भनिदिनुहोस् न।
ल हजुरलाई धेरै धन्यवाद, एकदमै कालिम्पोङमै मात्र
टेस्ट अहिले नगरौँ होला हौ,
होइन यो त
पाइने कुरा
अहिले
चोक्लेट
होइन, यो बाँड्नुपर्छ।
खोल्यो भने सकिन्छ नि। ए ल, एकदम thank you so much.
तपाईँहरूलाई पनि thank you है। भाग्य न्यू पनि सर आउनु भएको छ कालिम्पोङ, भोलि दार्जिलिङ जानुहुँदैछ है। कालिम्पोङको भिडियो त हालिहाल्नुहुन्छ होला है। दार्जिलिङ पनि आउनुहुँदैछ, दार्जिलिङमा पनि जतिजना हुनुहुन्छ है, उहाँ जस्तो युट्युबरलाई भेट्नु चाहिँ एउटा मलाई सौभाग्यको कुरा पनि। तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने त दाइलाई त भेट्न सकिहाल्छ।
एकदम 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 हामीलाई जस्तै तपाईँलाई म भेट्न जति आनन्द लाग्यो, मलाई पनि तपाईँहरू भेट्न त्यत्तिकै, किनभने मैले पनि सुरु गर्दा एकबाटै सब्सक्राइब हो, अहिले जति पुगे पनि सुरु एकै हो, त्यही जिरोबाटै हो होइन?
हजुर हजुर,
हजुरहरूको पनि अर्कोचोटि आउँदाखेरि चाहिँ हाम्रोभन्दा बबाल होस् है। ल हस् त, ल क्याउ
thank you very much है। Okay, thank you.
सायद दाइ नेपालबाट हुन्छ होला। कहाँ हो घर हजुरको?
नेपाल, नेपाल हाम्रो रामेछाप जिल्ला।
नेपाल कहाँ हो? रामेछाप है,
रामेछाप।
रामेछाप हो। यहाँ चाहिँ प्राय नेपालबाट आएर काम गर्ने पनि लास्टै धेरै हुनुहुन्छ। कति भयो आउनुभएको हजुर? 5 महिना? ठिक छ नि, ठिक छ। यो कालिम्पोङमा चाहिँ नेपालबाट आएर विशेष गरी रामेछाप, दोलखा त्यताको मान्छे धेरै हुनुहुँदो रहेछ। ताप्लेजुङको पनि हो, ताप्लेजुङतिरको पनि हुनुहुँदो रहेछ। यो चाहिँ एउटा यहाँको सबै गाडीहरू आएर बस स्ट्यान्ड जस्तै हो, ट्याक्सी स्ट्यान्ड, बस स्ट्यान्ड है, मोटर स्ट्यान्ड रहेछ यहाँको।
हजुर, यो बस स्ट्यान्ड हो, मोटर स्ट्यान्ड हो।
बाटो यस्तो छ कि वान वे। यहाँ गाडी कुदाउनको लागि चाहिँ लगभग लगभग प्रो म्याक्स हुनुपर्छ। हेलो,
तपाईँ त नेपालको त्यो होइन न?
हो नेपालको त्यो होइन भन्नुभयो हो भने, भरे नेपालको फुटबल खेलाडी होइन भन्नुभएको भए पनि हो भनिदिन्थेँ म त। यहाँ चाहिँ प्राय धेरै नेपालतिरको भिडियोहरू हेर्ने पनि हुनुहुन्छ र आज हामी घुम्ने चाहिँ कालिम्पोङलाई मजाले निहाल्नेछौँ। यहाँका मन्दिर जान्छौँ, गुम्बाहरूतिर जान्छौँ। अनि यहाँ चाहिँ एउटा के छ अरे भने पशुपति जस्तै मन्दिर कालिम्पोङमा छ अरे। सबै कुरा नेपालबाट ल्याएर यदि भारतमा कहीँ छ भने त्यो एउटा मात्रै यही ठाउँमा छ अरे। त्यो पनि हेरौँ न त है त। तपाईँ ठुलो गाडी कुदाउनेले त गाह्रो होला है सानो बाटो कि नर्मल
यो गाडी कुदाउन हामीलाई त त्यस्तो गाह्रो छैन।
छैन है?
हामीलाई अब यो इनोभा क्रिस्टा हो, यो त अब जुन चाहिँ हामी मान्छे बोक्ने गाडीमा ठुलै गाडीमा आउँछ, जस्तै यो अगाडि बोलेरो सोमो देखिन्छ, त्यसकै हाराहारीमै आउँछ यो पनि।
हजुर हजुर हजुर।
तर हामीलाई त्यो आदत भएको, कुनै गाह्रो छैन।
हामी यहाँबाट तल जान्छौँ होइन,
विशेष चाहिँ यहाँ गाडी चलाउनु लागि यहाँको रुल्स एन्ड रेगुलेसन चाहिँ बुझ्नु पर्यो, त्यो बुझ्यो भने सुविधै भइहाल्छ।
बुझ्नु पर्यो। तर पनि सानो बाटोहरूमा सर्लक्क गाडी कुदाउँदै यात्रामा सरसँगले हामी जाँदैछौँ। रमाइलो भइरहेछ। हामी सिक्किम घुम्यौँ, त्यस पछाडि कालिम्पोङ घुम्दैछौँ, अब जाँदैछौँ फेरि दार्जिलिङतिर। अब यहाँ एउटा बबाल बजार चाहिँ गोर्खे मार्ट छ, गोर्खे हाट भनौँ न। गल्लीहरू त्यो काठमाडौँको सानसानो कपनको गल्ली जस्ता छन् भने यहाँ छिर्छ जान्छ हुन्छ होला कि जाँदैन हौ। हेलो नमस्कार। यो सानो नानीहरूलाई जिस्काउनु पर्यो। न्याङ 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 आयो आयो आयो। स्कुल छुट्टी हुने बेला भयो भने त कति बज्यो हौ? 2-3 बज्यो, 3 बज्यो भने होइन?
भइसक्यो स्कुल मोटामोटी 3:30सम्म भइसक्छ।
पसलहरू यो चाहिँ नेपालको पहाडी क्षेत्रको बजार जस्तो छ त्यस्तै। हेलो। अनि हाम्रो गाडी कता गयो? सिधै गयो है।
6257
एउटा गाडी हाम्रो अगाडि छ नि, पछाडि हाम्रो गाडी आउँदैछ नि होइन?
पछाडि हाम्रो त छ
यो भिडियो नकाटिकन पुऱ्याइदिनु पर्यो, एकछिन बस्नु ल, यस्तो ठाउँ पुऱ्याउँछु कि। यहाँ
कालिम्पोङको बागधारा, यो पानी यहीँ उम्रिन्छ।
बागधारा भनेको यो
यहाँको पानीले चाहिँ कालिम्पोङको मोटामोटी आधा जस्तो जनताले पानी पिउँछन्।
यही पानी खाने हो, यहीँ उम्रिन्छ,
हजुर, यही पानी पिउँछन्। हजुर, एकदम यहीँ उम्रिन्छ
बागधारा हो।
बागधारा। हजुर
यहाँको पानी चाहिँ जे होस् काठमाडौँको मेलम्ची भन्ने जस्तै हो, यहाँको चाहिँ झप्पै
हजुर, बागधारा, बागधाराको चिसो पानी मिठो तिर्सना भन्ने गीत पनि छ।
गीतै छ।
हजुर हजुर,
अब गाडी कसरी छिर्छ त
दिदी अलिकति आउनुहोस् तपाईँ,
दिदी नै
आउनुहोस् त अब।
आमामाम, साना साना है बाटो चाहिँ।
हजुर, म पढेको स्कुल पनि आउन आँट्यो।
तपाईँ पढेको यतै हो?
हजुर, कुमुदिनी होम्स।
स्कुलको नामै के अरे स्कुलको नाम?
हजुर, कुमुदिनी होम्स।
कुमुदिनी हो, यो त होइन नि?
होइन, म अगाडि छ, म देख्नुहुँदैछु।
यहाँ अनि के पो
यो ड्रेस लगाएर आउँदैछ नि।
यो ड्रेस हो।
हजुर,
ल बाई बाई, भिडियो हेर्नुहुन्थ्यो? ल ठिक छ।
तपाईँको कालिम्पोङमा नि हजुर फ्यान फलोवर यति साह्रो छ कि, तर के भन्नुहोस् त, तपाईँको कामले गर्दा है दाइ एकदम कामको तपाईँको क्या धेरै नै।
अहिले हामी डल्लै नमस्कार। ल हामी पुरै घुमी पारी जाउँ है, ल जाउँ त। यहाँ चाहिँ हामी अब टक्कसँगले डल्लै यहाँको टिपिकल के भन्छ खानेकुरा खाँदैछौँ।
खाना खान जानु।
र बाटो एकदम सुनसान शान्त
यो चाहिँ फुड गार्डन भन्छ हाम्रो लोकल यहाँको एकजना दाजु।
यहाँको है। ए फुड गार्डन है। नमस्कार, जाउँ है। ल
Welcome छ फुड गार्डन।
ल हामी यहाँ अब खानासाना खान्छौँ, त्यस पछाडि बाहिर निस्किन्छौँ।
कालिम्पोङको ह्याप्पेनिङ पार्क बेलुकाको त्यो त्यहाँ जानुभयो।
ओ लास्टै फेमस है
डम्बरबहादुरको नाममै यो चोक बनिएको यो नचिन्ने कोही पनि।
चोक बनेको है।
बदमासी पो गरेको
मैले त थाहा पाइसकेँ त, त्यो बदमासीमा हामी पनि उपस्थिति भए त ठिकै हुन्थ्यो होइन नि जिस्केको। ए यो त
बदमासी गरेँ नि भाइ।
यो म भइहाल्छ ल
ला के पो। अब हामी डम्बर सिंह चोक हुँदै यहाँको एउटा पार्क घुम्दैछौँ। बिहानदेखि हामी घुमेको घुमै लगभग लगभग बेलुका पनि भइसक्यो। अब जाने पार्क यताबाट यता जाँदैछौँ। यहाँ चाहिँ नमस्कार,
नमस्कार है, तपाईँलाई भेट्ने ठुलो इच्छा थियो, मैले पुरा हालेको थिएँ नि त। सबै हेर्छु तपाईँको, उता चाइना गएकोहरू जम्मै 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 हेर्छु म तपाईँको।
हेर्नुहुन्छ?
हजुर सबै हेर्छु। अहिले कहाँ पुगेर आउनुभयो? अस्ति आउँदाखेरि पनि मैले हालेको थिएँ, भने हालेको थिएँ।
ए ल
उता कालिम्पोङ गाडी चढ्दाखेरि पनि हालेको थिएँ।
हेर्नुहुन्थ्यो? ल ल हस् हस्। यहाँ बुवाले पनि हेर्नुहुँदो रहेछ। डम्बर चोक यहाँको।
यो जुन चाहिँ डम्बर चोक छ नि, चोकको चाहिँ उयो देख्नु हुँदैछ नि, यो चाहिँ ब्रिटिस टाइममा हो, 1902मा क्विन एलिजाबेथको मूर्ति थियो पहिला कि, क्विन भिक्टोरियाको।
हजुर हजुर ए ए
यो हेर्नु नि स्ट्रक्चर छैन अहिले, यस्तो हुँदैन।
ए यहाँ है।
हेर्नु डरलाग्दो चिज।
हामी कति जान्छौँ यहाँबाट अब?
अब यहाँबाट पार्कतिर
भित्र
ए इन्डस्ट्रियल पार्क रहेछ नि त यहाँ कालिम्पोङ।
आइपी भनिन्छ। ए इन्डस्ट्रियल पार्क सब कमायो।
अब हामी आइपी पार्कमा जाँदैछौँ। आइपी पार्कबाट सिधै
सिधा पार्कमा अन्त
यो पार्क चाहिँ
यो चाहिँ म्युनिसिपालिटी, कालिम्पोङ म्युनिसिपालिटी अघि जो चेयरम्यान भेट्नु हो नि, उहाँले बनाउनु भएको, रवि प्रधानको नेतृत्वमा चाहिँ यो पार्क बनिएको।
है है हामी यहाँको अब मानव निर्मित पार्क भनौँ न, यो टक्क नेचुरल पनि छ, आर्टिफिसियल पनि छ। यहाँ धेरैजना आएर खेल्ने ओर्ने कुद्ने उफ्रिने त्यस्तो रहेछ। हाम्रो त अब उमेर गयो होइन?
होइन तपाईँहरूको छ हो, जोक नगर्नुहोस् न छ नि हौ
ए अझै अझै छ होइन? यहाँ छ दामी ठाउँ
होइन हाम्रै त उमेर छ भन्दैछौँ हामी,
नभए पनि है उपारले।
हो।
नगर्नु नि त्यस्तो।
ल ठिक छ।
नगर अध्यक्ष नि हुनुहुँदो रहेछ त्यही, उहाँले नि
ए यहाँनिर है योले यहाँ चाहिँ सानो बजारको बिचमा मेन पार्क रहेछ, टक्क मान्छेहरू बस्ने। भर्खर हो, पैसाको हो कि त्यतिको हो? टाइम पास हो? पैसाको भए म पनि आउँथेँ कि। लुडो चल्दै रहेछ यहाँ हाम्रो। यो चाहिँ म कहाँ छु भनेर भन्नु परेन, यति उभियो हुन्छ होइन, तस्बिर आफै बोल्छ।
तस्बिर आफै।
यहाँ घुमिरहेछौँ। यो चाहिँ
हेलो,
नेपालको ह्याप्पी ल्यान्ड रहेछ।
यो छ नि, यो रुख छ नि, डाइनोसरको पालेको रुख हो यो।
हजुर
जब डाइनोसरले घाँस खान्थ्यो नि, त्यो रुख हो यो चाहिँ।
त्यही हो,
त्यस्तो पुरानो रुख हो यो, साँच्ची हो,
साँच्ची
साँच्ची हो।
डाइनोसरको पालेको यो।
डाइनोसरको पालेको रुख?
त्यो रुख हेर्नु त भित्रबाट गएर खोक्रो छ, बाहिरबाट हरियो छैन। त्यो रुखभित्र खोक्रो छ, हेर्नुहोस् त गएर छेउमा, खतरा रुख हो यो।
उहाँले भनेअनुसार त्यो रुख चाहिँ डाइनोसर ऊ बेलाको रुख हो। डाइनोसरको नभए पनि 2-4 हजार वर्ष पुरानो चाहिँ होला है, 200-400 चाहिँ होला हौ, हजारै।
घाँस चाहिँ यही खान्थ्यो, घाँस यो खान्थ्यो।
घाँस चाहिँ यहीँ खान्थ्यो।
ए एउटा मात्रै होला रुख यो।
यहीँको पुरानो रुख हो। आमामामा भनेपछि त नि
होइन, यो
यो चाहिँ मैले त सुरुमा उहाँहरू जिस्किनु भएको जस्तो लाग्यो। यो रुख चाहिँ डाइनोसरको खाजा खाने रुख हो या त डाइनोसरको पालाको रुख। जब म रुखको छेउतिर गएँ अचम्म परेँ, रुख त्यति पुरानो रहेछ। विदेशबाट पनि धेरैजना आउनु हुँदो रहेछ यो रुखको बारेमा अध्ययन गर्न। अब एकैछिन म यो रुखको बारेमा छेउमै क्यामेरा लगेर चट्ट भिडियो बनाउँछु है त। अनि हामी कालिम्पोङ घुम्दैछौँ, यस पछाडि दार्जिलिङको भिडियो आउँछ। यस अगाडिका सिक्किमका 11-12वटा भिडियो पनि युट्युबमा धेरैले हेरिसक्नु भएको छ। तपाईँ छुट्नु भएको छ भने अनि हेर्नुहोस् है, यो रुख तल हेर्नुहोस् त, 170 मिलियन इयर्स अगो, 17 करोड वर्ष अगाडिको रुख यो। यो सुन्दाखेरि विश्वास नलाग्ने, यो अचम्म लाग्यो मलाई पनि। अब यो उहाँहरूले त्यत्तिकै त राखेको होइन होला, यो केही न केही त्यति पुरानो रुख, त्यही पनि पृथ्वीमा कमै छ अरे यस्तो रुख। ल यसको बारेमा पनि यो भिडियोमा अलिकति के भन्नुहुन्छ त उहाँहरू?
मतलब छैन, थाहा छैन क्या।
त्यो होइन, यहाँ 170 मिलियन वर्ष पुरानो
इयर्स एगोको प्लान्ट हो।
यो डाइनोसरले घाँस खाएर छोडेको।
डाइनोसरले खाँदा खाँदै अगाएर छोडेको रुख हो यो,
डाइनोसर विलोप भयो।
तर रुख रह्यो,
अब जति डाइनोसरले घाँस खाइसकेको थियो त्यो सक्यो, अब रहेको एउटै मात्रै हो।
एउटै हो।
अब
अनि रुख त फेरि नर्मलै छ त है त्यस्तो।
सर, अब यो डोला डाइनोसरले खाने हो कि?
यो प्लान्ट पनि फरेनबाट स्टडी गर्नु आउँथ्यो प्लान्ट।
होइन त, कम त यहाँ फल्न चाहिँ के फल्छ?
हामी पनि डाइनोसरभन्दा कम त होइन नि त। यतिकै हो, घाँसै मात्रै फल्छ सर यहाँ, पत्तै मात्रै फल्छ।
घाँसै मात्रै।
दार्जिलिङ टोय ट्रेन
यो रुख त अनि डाइनोसरको पालाको रुख, 170 मिलियन इयर्स अगो। भिडियो हामी कालिम्पोङ घुमाउँदैछौँ। अन्य भिडियोहरूमा पनि कालिम्पोङका र दार्जिलिङका, सिक्किमका सबै भिडियोहरू हेर्नुहोला। युट्युबमा गएर भाग्य न्यौपाने सर्च गरेर, फेसबुकतिर पनि भिडियो हाल्दैछौँ, इन्स्टाग्राममा पनि है भाग्य न्यौपाने सर्च गरेर सबैजनालाई स्वागत छ। अहिले त म इन्स्टामा पो भिडियो धेरै हाल्दैछु त। गोर्खालीले यति त झुन्डेरै जान्थ्यो।
खासमा त है।
हो त।
म त भाग्यमा नि आज भाग्य न्यौपानेको सरको क्यामेरा चाहिँ पक्रिनु पाइरहेको छु, मैले खिचिदिँदैछु यो सर्टमा चाहिँ।
हुन्छ, यो
यो मैले त जुत्ता पनि लगाएको छैन हौ।
हुन्छ हुन्छ।
यो यहाँ,
ओ तिमी उयो गरिदियो, अफ गरिदियो मलाई।
यो यहाँ, यो यहाँ।
Sir, how is the जोस?
म त यो छोटो पो भयो जस्तो लाग्यो।
तर होइन, एडभेन्चरमा चाहिँ जे नै गर्नु कि नेपाललाई भ्याउँदैन, त्यो चाहिँ म मान्छु।
हो, नेपालमा त खतरा खतरा छ नि त।
बन्जी जम्पिङदेखि लिएर एडभेन्चर, त्यो चाहिँ नेचर क्या, भगवान्ले दिएको जग्गाहरू हो क्या, त्यो ठाउँ चाहिँ बनाएको होइन कि, हाम्रो चाहिँ बनाउनु पर्छ यतातिर चाहिँ कि, उता चाहिँ आफै बनिएको जग्गाहरू।
नेपालमा खतरा खतरा छ नि यस्तो ठाउँहरू।
नेपाल त खतरा छ।
कि टेकेर गइदिउँ माथिबाट।
त्यति
मुनि छौ, यहीँ छ त।
भाइ, ओ भाइ भुपेन दा राम्रो लगाइदिनु, दिलगी मान्छेलाई लगाएको छैन नि, यताउति इन्जुरी नहोस् है, भोलि फेरि भुपेनले गर्दा भन्यो भने रटी हुन्छ फेरि।
मार्छ नि फेरि है,
यस्तो भएर क्या, दार्जिलिङ नघुमिकन सिलगढीको हस्पिटल जानु पऱ्यो भने त सक्यो त।
यतिको सोसियल वर्क गर्ने मान्छे है, फेरि कालिम्पोङमा आएर
मेरो धुलाई हुन्छ नि भोलि फेरि।
कताबाट लाउँछ यो? यसो
क्रिकेट खेल्नु भएको रहेन रहेछ, बुझेँ मैले
क्रिकेट त लास्टै खेलेको बच्चामा, तर यति खेल्यो कि बच्चामा
है।
यो
घरको कुटै खाइ खाइ खेल्यो। मैले पनि लाउनु पऱ्यो होइन?
होइन, हजुर, सेफ्टीको लागि
त्यो उताको दिनु, त्यो क्याप पर पर ल्याइदिनु, त्यो क्याप दिइराख्नु
क्याप दिइराख्नुहोस् कि, दिइराख्नुहोस्।
ल। पर।
मुनि माथि लगाइदिइहाल्नु न ल।
लड्छ है दाजु।
अन्त यो जिप लाइन चाहिँ तपाईँको, यो जिप लाइन जुन छ नि भाग्य दाइ, यो बनाउने मान्छे चाहिँ एकदम एक्सपर्टहरूले बनाएको, त्यो हुन्छ नि, त्यसै चाहिँ गरेको होइन, एकदम एक्सपर्टलाई आएर बनाएर गएको,
हजुर
हिमाचलहरूकै मान्छे
है,
बाहिरकै मान्छे आएर बनाएर गएको
भनेपछि
सुन्नुहोस् न, यो बेसी केही गर्नु पर्दैन हो, तपाईँले यो दुइटा हात मात्रै
हजुर
होइन।
पक्रिनु, एउटा हात छोड्दा पनि हुन्छ, तपाईँले बुझ्नु, एउटा हात छोड्दा पनि हुन्छ है।
यसरी पक्रेर गर, एउटा हात छोडेर तपाईँले यसरी सेल्फी गर्दा पनि हुन्छ है दाइ,
पर सेल्फी गर्दा पनि हुन्छ तपाईँले हो।
तपाईँ यत्तिकै जाँदा पनि हुन्छ त।
ल ल्याउँ न त,
लु
हो
यो नलाउँ न त, एउटा मात्रै लाउँ हुन्छ छोरोले।
हुन्छ हुन्छ,
यो माथि टाइट गरौँ न।
होइन होइन, केही हुँदैन,
यो पक्रिनुहोस् हो।
जिपलाइन गर्न
अनि त्यहाँनिर जहाँ ल्यान्ड हुन्छ
पानी बन्द गर्नुपर्छ।
पानी छोडिदिउँ, छोडिदिउँ, हानिदिन्छु म पानी चाहिँ।
नि,
होइन, पानी त्यत्तिकै राख, पानी एडभेन्चर त्यही त
मोबाइल झऱ्यो भने टिप्नु ल।
जहाँ ल्यान्ड हुन्छ नि तपाईँले, अहिले टाइटै छ यो, अहिले खोल्नु साह्रो पर्छ नि त।
हो, झर्दैन।
जहाँ ल्यान्ड हुन्छ नि त्यहाँ चाहिँ खुट्टा माथि गर्नुहोस् न ल, किनभने त्यहाँनिर माथि
ल यो एकदम ठिक छ नि,
ठिक छ ठिक छ।
तपाईँ एकचोटि बस्नुहोस् त, बस्नुहोस्, फुल्ली फुल्ली मजाले छोड्नुहोस्, जिप खुट्टा माथि गर्नुहोस्।
खुट्टा
ठिक छ।
कम्फोर्टेबल छ?
पक्नु ल, म यसरी जान्छु, यसरी जान्छु ल।
कम्फोर्टेबल छ?
एकदम ठिक छ।
ठिक छ?
ल
रेडी?
रेडी
को छ पर?
टोलीहरू, ready
Bye.
ल ready ready.
Ready, jump jump.
Okay, ready ready, 1 2 3 go.
ओ आ पानी आयो, पानी। त्यो पानीले डुबायो। त्यो पानीले त सक्यो त।
तपाईँको पुरा बिजी होला नि।
अँ ठिक छ तर आमामा
हुन्छ भाइ।
होइन ठिक छ, त्यसलाई चाहिँ।